माओवादी टुपिँदा पनि टुपिन्छ, माओवादी सकिन्छ, यो हकिकत कुरा हो। 2064 सालको माओवादी हेर्नुहोस् र 70को माओवादी हेर्नुहोस्, 74को माओवादी हेर्नुहोस्, माओवादी चाहिँ नेपालले के भन्दैछ भनेपछि एटिएफ हामी आउनुहोस् मिलौँ, देशभन्दा ठुलो कुरा आफ्नो पद पनि होइन। हाम्रो एटिएफको थुप्रै साथीहरू हुनुहुन्छ हेर्नुहोस्, अझसम्म पनि होइन, आफ्नो देशको लागि मरिमेटेर छातीमा कफन, टाउकोमा कफन बाँधेर सडकमा निस्किनु भएको छ। यदि अबको आउने दिनमा पनि यदि कोही राजावादीहरू एकजुट हुन चाहँदैन भनेपछि उसलाई पहिला नै गएर यो एटिएफले गएर उसलाई उसको कार्यालय तोडफोड गरेर उसलाई चाहिँ थुतेर सडकमा ल्याउनेछ।
हजुर, जब एक हुन नचाहनेहरूलाई चाहिँ
एक हुन नचाहने त्यो राजावादी होइन, त्यो पदवादी हो। त्यो नेपाली जनताहरूलाई थुप्रै प्रचण्ड लगायतले जनयुद्ध जब सुरु गरे त्यसपछि थुप्रै युवाहरूलाई आश अपेक्षाहरू देखाए, तर फलस्वरूप 2062-63 सालको 19 दिने जनआन्दोलन पछाडि देश त तपाईँको समृद्धिको ठाउँमा चाहिँ सिक्किम हुँदैछ देश।
हजुर
म लगायत तपाईँको थुप्रै जना पनि करिब करिब एक दर्जन जति घाइते, म 20-30 जना 2-3 दर्जन जति त हाम्रो तपाईँको करिब साथीहरू चाहिँ पक्राउ पर्नुभयो। हामीले त अझसम्म पनि विरोध गर्दैछौँ। हिजो प्रचण्डले तपाईँको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर तपाईँ हाम्रो सोझा जनताका छोराछोरीलाई थुप्रै 17,000को बलि दिने प्रचण्ड आज बोलेको छैन भनेपछि उसका कार्यकर्ताहरूले जो नालायकहरू छन् उनीहरूले बुझ्नु पर्यो किन यो कुराहरू। हिजो प्रचण्ड भारतीय साम्राज्यवाद, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने गाउँ फर्क अभियान चलाए, त्यो तपाईँलाई थाहा छ कि छैन? हिजो त्यत्रो तपाईँको थुप्रै कल कारखानाहरू हुँदाखेरि नेपालमा प्रत्यक्ष केही नभए पनि लाखौँ युवाहरूले रोजगार पाएका थिए।
आमाहरू नमस्कार छ। आज हामीसँग एकजना युवा हुनुहुन्छ, सम्भवतः कालीकोटबाट हुनुहुन्छ। उहाँको परिचयबाट कार्यक्रम सुरुवात गरौँ। हजुर, स्वागत छ यहाँलाई हजुर कार्यक्रममा।
हजुर धन्यवाद। मेरो नाम चाहिँ रमेश कुमार छेत्री, घर चाहिँ कालीकोट।
हजुर
म चाहिँ हाल एउटा स्वतन्त्र युवा एटिएफ एनी टाइम फोर्स भन्ने एउटा जुन हाम्रो सङ्गठन छ, कुनै पार्टीमा आबद्ध छैन, हामी युवाहरूको नै एकदम स्वतन्त्र सङ्गठन छ।
हजुर हजुर,
त्यो सङ्गठनबाट कालीकोटको हिसाबमा बोल्दैछु।
प्रतिनिधित्व गरेर तपाईँ यहाँ आउनुभएको छ।
हजुर हजुर।
सम्भवतः के एटिएफले के के कार्यक्रमहरू गर्छ यहाँ?
एटिएफले अब अहिलेसम्म चाहिँ जे होस् देशमा हिजो आज 2064 सालभन्दा यता गणतन्त्र आइसकेपछि देश चाहिँ झन् बन्ने ठाउँमा देश बिग्रिँदै गएको र देश चाहिँ विदेशीलाई बेच्न खोज्ने कुलङ्गारहरूलाई चाहिँ देशबाट चाहिँ लखेड्नको लागि एटिएफले त्यो अभियान चालेको छ।
के यो तपाईँले भन्नुभयो लखट्ने त भन्नुभयो, केही सम्भवतः त्यस्ता कोही व्यक्तिहरू छन् जसले चाहिँ राष्ट्रघाती सम्झौता गरेका अथवा चाहिँ के छन् तपाईँहरूको चाहिँ एटिएफ फोर्सले कसलाई टार्गेट गरेको छ? त्यो
अब टार्गेट अब तपाईँ 4-5 पटक कमसेकम नेपालको प्रधानमन्त्री शेरबहादुर देउबा हुनुभयो, अनि प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो, माधव नेपाल, झलनाथ खनाल लगायत डाक्टर बाबुराम भट्टराई, थुप्रै देशमा प्रधानमन्त्रीहरू परिवर्तन भए, तर देशको हालत हिजो जस्तो थियो आज पनि त्यस्तै छ।
देवाजी हुनुहुन्छ।
हिजो 2062-63 सालभन्दा त्यहाँभन्दा अगाडि देशमा हिजो राजा हुँदाखेरि हाम्रा थुप्रै कल कारखानाहरू थिए। आज ती थुप्रै कल कारखानाहरू पनि सबै गणतन्त्रवादीहरूले बेचेर खाए, त्यो तपाईँ हामीलाई थाहै छ।
हजुर
त्यत्रो जुत्ता कारखाना तपाईँको, त्यत्रो भिरकुटी कागज कारखाना आज खोइ त आज छ, आज देशमा एउटा पनि छैन। हेर्नुहोस्,
हजुर। अब यसो भन्दै गर्दाखेरि के युवाहरू चाहिँ व्यवस्था परिवर्तन मात्रै गर्न लाग्ने कि तर अथवा चाहिँ साँच्चीकै नेपाललाई समृद्ध भन्नेतिर कहिले लाग्ने त युवाहरू?
हिजो 2052 सालको जनयुद्धमा तपाईँको थुप्रै नेपाली जनताहरूलाई थुप्रै प्रचण्ड लगायतले जनयुद्ध जब सुरु गरे त्यसपछि थुप्रै युवाहरूलाई आश अपेक्षाहरू देखाए, तर फलस्वरूप 2062-63 सालको 19 दिने जनआन्दोलन पछाडि देश त तपाईँको समृद्धिको ठाउँमा चाहिँ सिक्किम हुँदैछ देश।
हजुर हजुर
तपाईँ हामीलाई थाहै छ, हिजोसम्म राजा देशमा हुँदाखेरि तपाईँको दार्चुला स्थितको लिपुलेक नेपालमा थियो भने आज पर्छ, आज पर्दैन नि त, त्यो तपाईँलाई थाहै छ।
हजुर।
त्यत्रो वाइट बडी काण्ड, ललिता निवास काण्ड त थुप्रै काण्ड भयो नि, खोइ त उनीहरूलाई कारवाही भएको।
त्यसो भए यो अहिले चाहिँ आन्दोलनको माहौल पनि छ काठमाडौँ उपत्यकामा, एकदमै चाहिँ राजावादीहरूको चाहिँ भनौँ अथवा चाहिँ अब कुनै अब धर्मवादीहरूको भनौँ, यो आन्दोलनको माहौल छ। तपाईँ आन्दोलनकै माहौलमा चाहिँ काठमाडौँ आउनुको मुख्य कारण चाहिँ के हो त?
मुख्य कारण देशमा राजा हो, देश बचाऊ।
हजुर,
यदि एक दशक या दुई दशकसम्म देशमा यदि राजा फर्केनन् भने देश अवश्य पनि सिक्किम बन्छ।
उसो भए बताइदिनुहोस् आम हाम्रा चाहिँ दर्शक महानुभावलाई, नेपालमा राजतन्त्र पुनर्स्थापना भए पछाडि तपाईँले भने जस्तो चाहिँ जादुको छडी चल्ने, तपाईँले भने जस्तो चाहिँ समृद्धि विकास हुने सम्भव छ त?
हिजो तपाईँलाई थाहै छ, महेन्द्र राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले गाउँ फर्क अभियान चलाए, त्यो तपाईँलाई थाहा छ कि छैन? हिजो त्यत्रो तपाईँको थुप्रै कल कारखानाहरू हुँदाखेरि नेपालमा प्रत्यक्ष केही नभए पनि लाखौँ युवाहरूले रोजगार पाएका थिए। आज गणतन्त्र आइसकेपछि हाम्रो अपेक्षा के हो? तपाईँ हाम्रो देशमा रोजगारी सिर्जना होस्, निःशुल्क स्वास्थ्य शिक्षा होस् भन्ने त्यो तपाईँ हाम्रो अपेक्षा हो कि होइन? तर अहिले गाउँ फर्क अभियानभन्दा युवा जति विदेश जाऊ अभियान गणतन्त्रवादीहरूले चलाए, जो कि प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पचासौँजनाको लासहरू आउँछ।
हजुर तपाईँले त्यसो भन्नुभयो, अब तपाईँको चाहिँ के अरे कति यहाँ गणतन्त्रवादीहरूले चाहिँ तपाईँहरूलाई आरोप लाउने गरेका छन्, राजावादीहरू चाहिँ किन एक किताबमा आउँदैनन्, किन चाहिँ साँच्चीकै चाहिँ यो राजा ल्याउने मुभमेन्टमा चाहिँ एक छत्रमा चाहिँ सहभागी हुँदैनन् त, किन त हो त, किन हो
होइन, अब हाम्रो राजावादीहरूलाई पनि अब जे होस्, अब हिजोको तपाईँको हाम्रो 3 गतेको मोर्चा त देख्नु नै भयो होला। 3 गते हाम्रो थुप्रै करिब करिब दसौँ हजार जे होस् माइतीघर मण्डलमा उपस्थित भएर विदेशीले लेखिएको कालो संविधानलाई जे होस् हामीले जलायौँ। अब आउने दिनहरूमा जो राजावादीले एकीकृत हुन चाहँदैन उसको ठाउँमा गएर अरू राजावादीहरूले उसको कार्यालय तोडफोड गरेर उसलाई नै घिसारेर फर्स्ट कारबाही उदेखि चलाउने हो।
त्यसो भन्नुभयो? तपाईँको चाहिँ कोही न कोही लिडिङ गर्ने व्यक्ति होला नि जसले चाहिँ यो ठाउँमा आएर यो किताबमा उभिनुपर्छ भन्ने चाहिँ लिडिङ गर्ने पनि संस्थाहरू होला नि त, कि त तपाईँहरूको चाहिँ यत्तिकै गन्जागोल हुने हो, कस्तो हो यो?
नाइँ, गन्जागोल छैन हाम्रो। अब तपाईँको एकीकृत शक्ति भन्ने एउटा मोर्चा छ होइन, त्यो मोर्चा पनि जे होस् अब आउन चाहनेलाई त्यहाँ मोर्चामा पनि आऊ भन्नुभएको।
हजुर
तसर्थ हामी के भन्छौँ भनेपछि अहिले हामी सम्पूर्ण एक ठाउँ जब देशमा राजा आइसकेपछि 2047को संविधानमा टेकेर 2019को शक्तिशाली राजतन्त्र राष्ट्रको रथ जय महेन्द्र पद हामी पहिला राजतन्त्र पुनर्स्थापना गरौँ, त्यसपछि जसले जे गर्ने मन लाग्छ त्यसपछि हामी बसौँ छलफल गरौँ भन्ने हाम्रो त्यो धारणा छ।
हजुर। अब तपाईँलाई थोरै इतिहासको कुरा अवगत गराउन चाहे, 2007 सालमा होस्, 2017 सालमा होस्, 2062-63 सालमा होस्, या चाहिँ तपाईँको चाहिँ अहिले हुँदै गरेको आन्दोलनमा तपाईँले देख्नुभयो युवाहरू चाहिँ एकदमै सडकमा तात्ने, उफ्रिने, कराउने, पाफ्रिने, यो चाहिँ पुलिसको लाठा मुङ्रा डन्डा गोली खाने, अनि सत्ताको साँचो सम्हाल्ने, सत्ता सम्हाल्ने त बुढापाकाहरू छन्, के भन्नुहुन्छ यो विषयमा?
होइन, हेर्नुहोस् बुढापाकाहरू अरू अब अहिले यो अहिले 2062-63 पछि तपाईँको थुप्रै हिजो तपाईँको प्रचण्ड, शेरबहादुर देउवा उनीहरू मर्न लागिसके तैपनि उनीहरू सत्ताको लोभमा छन्। देश बनाउने मान्छेले कहिले पनि हेर्नुहोस् म यो पदमा जानुपर्छ, पदमा पुगेपछि मात्रै देश बन्दैन हेर्नुहोस् होइन।
हजुर
हाम्रो तपाईँको अहिले हामी जो स्वतन्त्र
हजुर,
युवाहरूमा हाम्रो तपाईँको त्यस्तो चाहिँ जे होस् बुढा अग्रमा व्यक्तित्वहरू जो हुनुहुन्छ जे होस् उहाँहरूले चाहिँ जे होस् हामीहरूलाई चाहिँ युवाहरूलाई चाहिँ जे होस् तपाईँले गर्नुपर्छ है, हजुर मूल्याङ्कन हुन्छ जे होस्।
उहाँहरूको मूल्याङ्कन चाहिँ हुन्छ जे होस्।
अब युवाहरूलाई चाहिँ जे होस् तपाईँले गर्नुपर्छ है, अबको देश चाहिँ तपाईँले बनाउनुपर्छ भन्ने उहाँको धारणा छ।
तपाईँ देश बनाउने कुरा गर्नुहुन्छ, यहाँ एमसिसी ल्याएर देश बर्बाद गर्न लागिसके, तपाईँहरूको एटिएफ फोर्सले त्यो एमसिसीको विषयमा के भन्छ त, कस्तो कुरा यो?
होइन, एटिएफ फोर्सले त तपाईँको हिजोदेखि एमसिसी फतिमा नेपाल नआउनुदेखि अगाडि नै तपाईँको यहाँ एटिएफले विरोध गरिरहेको छ। एटिएफका हामी थुप्रै, म लगायत तपाईँको थुप्रै जना पनि करिब करिब एक दर्जन जति घाइते म 20-30 जना 2-3 दर्जन जति त हाम्रो तपाईँको करिब साथीहरू चाहिँ पक्राउ पर्नुभयो। हामीले त अझसम्म पनि विरोध गर्दैछौँ। हिजो प्रचण्डले तपाईँको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर तपाईँ हाम्रो सोझा जनताका छोराछोरीलाई थुप्रै 17,000को बलि दिने प्रचण्ड आज बोलेको छैन भनेपछि उसका कार्यकर्ताहरूले जो नालायकहरू छन् उनीहरूले बुझ्नु पर्यो किन यो कुराहरू। हिजो प्रचण्ड भारतीय साम्राज्यवाद, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, आज उही भारतीय साम्राज्यवाद र अमेरिकी भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद एकैचोटि नेपाल आउँदा किन बोलेको छैन?
त्यही सन्दर्भमा तपाईँलाई प्रश्न गर्न चाहेँ के माओवादीले थुप्रै एजेन्डाहरू उठायो, अब चाहिँ तपाईँको यो सङ्घीयताको विषयमा होस् कि धर्मनिरपेक्षताको विषयमा होस् कि अथवा चाहिँ यो गणतन्त्रको विषयमा, अनि यो माओवादीको एजेन्डामा देश चलिरहेको छैन र अहिले?
माओवादी तपाईँको 2064 सालमा माओवादी देशैभरि तपाईँको 2/3 बहुमत लिएको।
हजुर
2070 सालको चुनाव हेर्नुभयो होला, राजालाई फालिसकेपछि केही हुन्छ कि भन्ने जनता तपाईँको अपेक्षा पनि थियो, मेरो अपेक्षा पनि थियो हिजो। अब अहिले आएर हेर्दा हेर्दा त तपाईँको माओवादी त एउटा घर परिवारवादी र आफन्तवादी देखियो कि नै, तपाईँ आफै भन्नुहोस्।
हजुर
अब माओवादी सकिँदैछ हेर्नु। सर्वप्रथम माओवादीले जुन दिन तपाईँको 19 दिने जनआन्दोलन गरेर जुन दिन राजालाई गद्दीविहीन बनाएर नारायण हिँडी लग्यो त्यो दिनदेखि माओवादीको दशा सुरु भएको छ र माओवादी 2046 सालमा नै स्थितिमा नै अझ पुग्छ।
हजुर,
पश्चिमतिर कम्युनिस्टहरू ढल्दै आइसक्यो, त्यो तपाईँ हामीलाई थाहा नै छ। नेपालमा पनि तपाईँको कम्युनिस्ट लगायत दक्षिणपन्थी वामपन्थीहरूको खैरियत गयो, अब युवाहरू जागिसक्यो।
तपाईँले राजावादीलाई कारबाही गर्ने भन्नुभयो, अब यसो भन्दै गर्दाखेरि त अब चाहिँ के भयो भन्दाखेरि आम जनसमुदायहरूको एउटा भनाइ के छ भने राजा ल्याउनलाई राजावादीहरू नै बाधक भयो भनेर भनिन्छ नि।
हो राजावादी हाम्रो तपाईँको केही केही राजावादीहरू त्यसैमा पनि पदको पछाडि लागेका राजावादीहरू छन्। हामी एटिएफले अहिले के भन्दैछ भनेपछि एटिएफ हामी आउनुहोस् मिलौँ, देशभन्दा ठुलो कुरा आफ्नो पद पनि होइन। हाम्रो एटिएफको थुप्रै साथीहरू हुनुहुन्छ हेर्नुहोस् अझसम्म पनि होइन, आफ्नो देशको लागि मरिमेटेर छातीमा कफन, टाउकोमा कफन बाँधेर सडकमा निस्किनु भएको छ। यदि अबको आउने दिनमा पनि यदि कोही राजावादीहरू एकजुट हुन चाहँदैन भनेपछि उसलाई पहिला नै गएर यो एटिएफले गएर उसलाई उसको कार्यालय तोडफोड गरेर उसलाई चाहिँ थुतेर सडकमा ल्याउनेछ।
हजुर, जब एक हुन नचाहनेहरूलाई चाहिँ
एक हुन नचाहने त्यो राजावादी होइन, त्यो पदवादी हो। त्यो पदवादी र तपाईँको अहिलेका कम्युनिस्टवादीहरूमा कुनै फरक छैन।
अब कम्युनिस्टवादी कम्युनिस्टवादी भन्नुहुन्छ, तपाईँ चाहिँ के अरे महेन्द्र बहादुर शाहीले चाहिँ तपाईँको कालीकोटकै चाहिँ उहाँ हुनुहुन्छ मुख्यमन्त्री चाहिँ तपाईँको सुदूरपश्चिम अहिले भनौँ अहिले चाहिँ 7 नम्बर प्रदेशको, उहाँले युवाहरूलाई चाहिँ युवामुखी रोजगारीकादेखि लिएर सम्पूर्ण कार्यक्रम गरेर चाहिँ जनताको मनमुटी जितिरहेको छन्। यस विषयमा के भन्नुहुन्छ त अनि?
यो तपाईँले गलत सुन्नुभयो। महेन्द्र बहादुर शाही अहिले कर्णाली प्रदेशको मुख्यमन्त्री भइसकेपछि पश्चिम रुकुमबाट एउटा आफ्नो बच्चा समातेर नेपालगञ्ज उपचारको क्रममा नेपालगञ्ज आउने क्रममा बाटोमा एकजना महिलाको निधन भयो। ऊ मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आफ्नो श्रीमतीले लिएर कहाँ एउटा मन्दिरमा घुम्न गयो।
हजुर
यदि जनताको लागि नै साँच्ची मुख्यमन्त्री थिए भनेपछि उनको उद्धार किन भएन? खोइ त
हजुर।
यो महेन्द्र बहादुर शाहीले हिजो तपाईँको नरहरिनाथ गाउँपालिकामा, खुदै म कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको बासिन्दा, हिजो त्यहाँ आउँदाखेरि थुप्रै ए हामी तपाईँको चाहिँ प्रत्येक पक्की रोड पुर्याउँछौँ, बिजुली बत्ती पुर्याउँछौँ भन्दाखेरि खोइ त 5 वर्ष कार्यकाल सकिन लाग्यो, खोइ अहिलेसम्म किन पुगेन, कहिले पुग्छ?
तपाईँ एकजना युवा पनि हुनुहुन्छ होइन? अब युवा वर्गको चाहिँ एटिएफ फोर्सले कतिको मूल्याङ्कन गर्छ, के गर्छ, के हो यो सङ्गठनको विषयमा थोरै भनिदिनु न।
यो हाम्रो सङ्गठनको राजा हो देश बचाऊ राष्ट्र मुख्य मुद्दा चाहिँ तपाईँको हिजो 2019 को शक्तिशाली राजा, राष्ट्रको रथ जय महेन्द्र पथ।
हजुर, मुख्य मुद्दा
यदि त
तपाईँ त्यसो भन्नुहुन्छ, शक्तिशाली राजा भन्नुहुन्छ। अब कतिपय कुरामा भारत सरकारलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ अनेक किसिमका लान्छनाहरू लाउने गरेका छन्। भारत सरकारको हातमा देश पऱ्यो भने के होला कसो होला भनेर चाहिँ जनताले चिन्ता गर्छन्, के भन्नुहुन्छ?
होइन तपाईँको होइन, अहिले तपाईँको शेरबहादुर देउबाको छोरा जयवीर देउबालाई अहिले बाहिर जाँदाखेरि सुरक्षा गार्डहरू यताउता सुरक्षा गार्डहरू लाग्ने, युवराज सरकार अहिले बाहिर जाँदाखेरि उहाँ कोही गाइड बोकेर जानुहुन्छ। यदि उहाँको गल्ती नै छ भनेपछि त उहाँ त खुल्लम खुल्ला त बाहिर जान सक्नुहुन्न थियो नि। गणतन्त्र
गार्ड भन्दै गर्दाखेरि तपाईँले के भन्नुभयो? एउटा कुरा तपाईँ पनि याद गर्नुहोस्, हिजोको जुन 3 गतेको जुन आन्दोलन थियो, जुन अब नेपालमा राजसत्ता पुनर्बहाली गर्नुपर्छ भनेर आन्दोलन थियो, त्यहाँ शिवसेनाका चाहिँ संयोजकजीले चाहिँ वरिपरि युवाहरूलाई लाएर आफू चाहिँ एक किसिमको चाहिँ सुरक्षामा हिँडिरहेको अवस्था थियो नि त। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो हामीलाई थाहा छैन। हेर्नुहोस् उहाँले अब कुन किसिमले अब आफ्नो सुरक्षा लिनुभयो, अब कुन तरिकाले के गर्नुभयो त्यो चाहिँ हामीलाई थाहा छैन। हजुर, अब शिवसेना एउटा अब पार्टी नै दर्ता भइसकेको कुरा हेर्नुहोस् होइन। अब के हिजो अब हामी पनि तपाईँको त्यहाँ कार्यक्रममा उपस्थित थियौँ। एटिएफ त तपाईँको जस अब अहिलेसम्मकै बलियो सङ्गठन एउटा स्वतन्त्र युवाहरूको सङ्गठन हो, जहाँ कि तपाईँको 100मा 60% युवाहरू एटिएफमा छ र एटिएफले मन पनि जितेको छ। र शिवसेनाका हिजो तपाईँको गाइडहरूले हामीलाई पनि अलिकति छेके, के कारण छेके त्यो हामीलाई थाहा भएन। ऊ एउटा पार्टी हो, उसँग हाम्रो केही लिनदेन छैन।
सरोकार भएन।
एटिएफ टाउकोमा कफन बाँधेर निस्केको छ, एटिएफ देशको लागि मर्छु भनेर निस्केको छ। एटिएफको कसैलाई सुरक्षा पनि चाहिँदैन।
तपाईँ त्यसो भन्नुहुन्छ, भोलि चाहिँ आन्दोलन गर्दै गर्दाखेरि कतिपय लाठा मुङ्रा गोली खानुपर्ने अवस्था हुन्छ, यस विषयमा तपाईँले ध्यान गर्नु भएको छ कि छैन?
देशको लागि मैले के दिएँ भन्ने कुरा हेर्नुहोस्। देशले मलाई के दियो भन्नुभन्दा देशको लागि मैले के दिएँ र के दिँदैछु भन्ने कुरा हो। देशको लागि म मर्न तयार छु। एटिएफको प्रत्येक व्यक्ति देशको लागि मर्न तयार छन्, उनीहरू छातीमा गोली खान पनि तयार छन्। एटिएफको कुनै पनि साथीहरूलाई सुरक्षा दिनु पनि पर्दैन र देऊ पनि भनेका पनि छैनन्।
हजुर।
र हामीलाई कहिल्यै पनि सुरक्षा चाहिँदैन। यदि सरकारलाई, यदि तपाईँलाई थाहै छ, मान्छे बन्द भए पनि मान्छेका विचार र सिद्धान्तलाई बन्द गर्न सकिँदैन। म एकजना व्यक्ति मऱ्यो भने पनि म जस्ता हजारौँहरू व्यक्तिहरू जन्मन्छन् र एटिएफले जन्माउँछ पनि।
तपाईँ आम गणतन्त्रवादी जनसमुदायले भन्छन् अब अहिले चाहिँ गाउँ गाउँमा सिंहदरबार पुगेको छ, धरहरा पुनर्निर्माण भएको छ, रानी पोखरी निर्माण भएको छ, अनेक किसिमका चाहिँ मान्छेले हक अधिकार स्वतन्त्रता पाएका छन् गणतन्त्रमा भनेका छन्, यस विषयमा के भन्नुहुन्छ?
स्वतन्त्र पाएका छन् तपाईँको। हिजो एमाले भित्रको गोकुल बास्कोटाले 70 करोड भ्रष्टाचार गर्ने स्वतन्त्रता पायो, अनि बालुवाटारको जग्गा प्रकरणमा विष्णु पौडेलले स्वतन्त्रता पाए, तपाईँको वाइट बडीमा स्वतन्त्र पाए, आलमले मान्छे मार्ने स्वतन्त्रता पायो, रेशम चौधरीले भाला हान्ने स्वतन्त्रता पाए। तपाईँ जनता हामी त हिजो जस्तो थियौँ, आज हाम्रो परिस्थिति आज पनि उस्तै छ। सिंहदरबारको कुरा गर्नुभयो, गाउँको भ्रष्टाचार तपाईँको अहिले केन्द्रको भ्रष्टाचार अहिले गाउँमा पुगेको छ। हेर्नुहोस् तपाईँ हामीलाई थाहै छ, अहिले सानोतिनो एउटा कुल योजनादेखि लिएर एउटा एयरपोर्टसम्म पनि विभिन्न भ्रष्टाचारहरू भइरहेका छन्। हिजो राजा महेन्द्रको पालामा बनेका पुलहरू अहिलेसम्म छँदैछन्। हेर्नुहोस्, यी गणतन्त्रवादीहरूले बनाएका पुलहरू तपाईँको हल्का पानी पर्ने बित्तिकै भत्केर गएका छन्। त्यो के तपाईँको केन्द्रको विकास के गाउँमा गयो भन्ने? त्यो भ्रष्टाचार गाउँमा पसेको हेर्नुहोस्, यो विकास होइन, यो विनाश हो।
र अब हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर,
मैले तपाईँलाई सोधिदिएको भए हुन्थ्यो भन्ने कुनै प्रश्न छ अथवा भन्न चाहनु हुने केही कुरा छ कि आम जनसमुदायलाई?
अब तपाईँले एउटा कुरा भन्नु पर्थ्यो कि हिजो एमसीको विषयमा पनि तपाईँको अब जे होस् अब आउने पार्टीको नेताहरू नआए पनि कार्यकर्ता किन आएनन् भन्ने एउटा प्रश्नहरू राख्नु पर्थ्यो है। त्यो प्रश्नहरू राख्नु भने त्यसको प्रश्न पनि मैले आफै गरेर उत्तर पनि आफै दिएँ।
हजुर,
पार्टीको केही अब कार्यकर्ता मासु, जो मासु भातमा जाने हेर्नु, कुकुरको बानी के हुन्छ भने जता हड्डी फाल्यो त्यतै चुस्न जान्छ। म एउटा कालीकोटको एउटा ठिटो हेर्नुहोस्, खुल्लम खुल्ला भन्छु हेर्नुहोस्, यदि तपाईँको फेरि पनि पार्टीकै पछि नेताकै पछि लाग्यो भने झोलेहरूले देशलाई सिक्किम बनाउँछन्। हेर्नुहोस्, म जस्ता स्वतन्त्र पढे लेखेका युवाहरूले चाहिँ तपाईँको यी नेताहरूलाई चाहिँ देशबाट नै लखेड्नुपर्छ। यिनीहरूले चाहिँ हिजो देशलाई लुटेर तपाईँको कङ्गाल बनाइसके। हेर्नु, स्विस ब्याङ्कमा तपाईँको अर्बौँ पैसा जम्मा गरिसके। हो, त्यसैले म जस्ता युवाहरू बुझौँ, जागौँ आफ्नो ठाउँदेखि। तपाईँको विदेशमा 40-50 लाख नेपालभन्दा बाहिर हाम्रो युवा दाजुभाइहरू छन्। यी चोर नेता भ्रष्टाचारीहरूलाई देशबाट लखेटौँ र युवाहरूलाई चाहिँ नेपाल फर्काएर चाहिँ देशमा नै एउटा रोजगारी अवलम्बन गरौँ भन्न चाहन्छु।
हवस् त, तपाईँको अमूल्य समय दिएर हामीलाई सहयोग गर्नु, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
ल हस् त, धन्यवाद।